नमस्कार, मेरो नाम सुभाष बडाल। मेरो गुरुले मलाई राखिदिनु भएको नाम चाहिँ ओशो सुभाष हो। म ओशोको सन्यासी हुँ र म सद्गुरु त्रिवीरको शिष्य हुँ। म मुलपानीमा बस्छु र म खास गरेर लोटस लाइफ प्राइभेट लिमिटेड भन्ने संस्थासँग, कम्पनीसँग आबद्ध छु। यो एजुकेसनमा विभिन्न किसिमका तालिमहरू बनाउने र दिने खालको संस्था हो। हामी साइकोसोसल काउन्सिलर उत्पादन गर्ने काम र योसँग सम्बन्धित अन्य कामहरू पनि गरिरहेका छौँ। यो चाहिँ मेरो परिचय भयो। विभिन्न स्कुलहरूमा शिक्षक साथीहरूसँग, विद्यार्थीहरूसँग, अभिभावकहरूसँग हामी हाम्रा कुराहरूलाई लिएर जान्छौँ। विगत 15 वर्षदेखि म एक क्षेत्रमा छु। आज गुरु पुर्णिमा, सर्वप्रथम त म सबैलाई गुरु पूर्णिमाको धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। गुरु शब्दको अर्थ सबैलाई थाहा छ। अँध्यारोबाट उज्यालोतिर लिएर जाने जसलाई हामी गुरु भन्दछौँ। गुरुको महिमा अनेकौँ किसिमले गाइएको छ। अनेकौँ धर्महरूमा, सम्प्रदायहरूमा पनि गुरुको महिमा छ। खास गरेर पूर्वीय संस्कृतिमा, हिन्दू संस्कृतिभित्र गुरुको महिमा अधिकतर गाइएको पाइन्छ। त्यसैगरी सुफिजमभित्र पनि गुरुको महिमालाई अत्यधिक महत्त्व दिइएको पाइन्छ। बुद्धिज्ममा पनि छ। खास गरेर जैनभित्र पनि यो गुरुको महिमालाई अत्यधिक धेरै गाउने परम्परा छ। यस्तै अनेकौँ आध्यात्मिक आयामहरू छन्, सम्प्रदायहरू छन्। जापानमा झेन फकिरहरू भए, ती उनीहरू गुरुमा आधारित थिए। चीनमा खास गरेर लाओत्सुले सुरु गर्नुभएको अभियान त्यो पछिसम्म चल्यो र पछिल्लो समयमा अहिले चाहिँ अलिकति ध्वस्त भएको अवस्था छ। तैपनि त्यहाँ गुरुको परम्परा आज पनि तिब्बतमा कायम छ कतिपय ठाउँहरूमा। यो किन यस्तो छ त? गुरु को हो? गुरु र शिक्षकमा के फरक छ? शिक्षा र गुरु यो दुईटाको मिलन कहाँनिर गएर हुन्छ? जीवन र गुरु यो दुईटाको संयोजन कहाँ गएर हुन्छ? हामी यो बारेमा थोरै आज चर्चा गर्न चाहन्छु, यहाँहरूको बिचमा राख्न चाहन्छु। शिक्षा, खास गरेर शिक्षा के हो त? शिक्षाका खास गरेर पाँचवटा आयामहरू छन्। सबभन्दा पहिलो सूचना, भाषा र अभिव्यक्ति कला। आवश्यक र महत्त्वपूर्ण सूचनाहरू सबैले जानेको हुनुपर्दछ, जुन उपलब्धिमूलक होस्, मान्छेलाई मोटिभेट गरोस्, यस्तो खालको सूचना। भाषा, आफ्नो मातृभाषा, आफ्नो देशको भाषा र अन्तर्राष्ट्रिय भाषा, यो हामीले सञ्चारको लागि आवश्यक छ। यसका पनि मौखिक र अमौखिक तत्त्वहरू छन् यो भित्र, त्यसको जानकारी हुनु आवश्यक छ। त्यसै गरी अभिव्यक्ति कला, कुनै कुरा हामीले जानेका छौँ भने त्यो कुरालाई अरूसम्म पुर्याउने कला पनि हामीले जानेको हुनुपर्दछ। यदि कोही मान्छे शिक्षित हो भनेर हामीले भन्ने हो भने केवल डिग्रीलाई मात्रै हेरेर हामी शिक्षित अशिक्षित छुट्याउनु मिल्दैन। ऊ शिक्षित हो यो कारणले हो कि उसँग सूचना छ, भाषा छ, अभिव्यक्ति कला छ, यो एजुकेसनको पहिलो खुड्किलो। यसै गरी दोस्रो विज्ञान र सिपमूलक शिक्षा। विज्ञान एउटा विषय हो र अर्को चाहिँ सोच्ने शैली पनि विज्ञान हो। हामी परम्परागत रूढिवादी हिसाबले सोच्छौँ कि वैज्ञानिक हिसाबले सोच्छौँ भने के त हामी कुनै पनि कुरामा कारण खोज्छौँ कि खोज्दैनौँ? हामी कुनै पनि कुरामा त्यसको आधारभूमि खोज्छौँ कि खोज्दैनौँ? रुटलाई खोज्छौँ कि खोज्दैनौँ त? यो पनि महत्त्वपूर्ण कुरा हो। यी शिक्षाको दोस्रो आयाम हो विज्ञान र सिपमूलक शिक्षा। एजुकेसनले हामीलाई पढिसकेपछि कुनै सिप दिइरहेको छ कि छैन? सिप दिएको छ भनेदेखि त्यो एजुकेसन पर्फेक्ट छ। सिप दिएको छैन भनेदेखि पढिसकेपछि मोटरसाइकल बनाउन सिक्ने हो कि अथवा कुनै एउटा व्यवसाय सिक्न दौडिनु पर्ने हुन्छ। त्यसैले सिप पनि हुनुपर्दछ। एजुकेसनको तेस्रो आयाम हो सिर्जनात्मक कला। पहिलो र दोस्रोमा त आज हाम्रो देशमा खास गरेर शिक्षामा कहीँ न कहीँ काम भइरहेको हामी पाउँदछौँ, तर तेस्रो आयाम जुन म बताउन गइरहेको छु त्यसलाई भनिन्छ सिर्जनात्मक कला, क्रिएटिभ आर्ट्स। यसका तीनवटा डाइमेन्सनहरू छन्। एउटा छ चित्रलेखन। चित्रकारिताले हाम्रो हृदयलाई उजागर गर्दछ, अवचेतन मनलाई उजागर गर्दछ। मान्छेको मन चेतन, अवचेतन र अचेतनमा बाँडिएको छ। चेतनको हिस्सा साह्रै सानो छ, तर अवचेतनको हिस्सा ठुलो छ, जो जीवनसँग जोडिएन भने जीवन अधुरो हुन्छ। त्यसैले अवचेतनलाई उजागर गर्न चित्रकारिताले मद्दत गर्छ, लेखनले मद्दत गर्दछ, साहित्यले मद्दत गर्दछ। सृजनात्मक कलाभित्र यो एउटा प्रमुख आयाम हो चित्रकारिता। यसलाई साहित्य भनेर पनि तपाईँ जोड्न सक्नुहुन्छ। त्यस्तै अर्को छ खेलकुद। हाम्रो शरीर छ, दौडिने कुद्ने किसिमका कुनै खेलहरू हामीले सिकेका छौँ, यसले हाम्रो ऊर्जालाई व्यवस्थापन गर्दछ। हाम्रो शरीरमा खास गरेर हाम्रो जीवनमा तीन किसिमको ऊर्जा छ, एउटा एकाडेमिक, अर्को क्रिएटिभ र अर्को चाहिँ extra curricular energy. Academic energy भनेको पढ्ने र काम गर्ने ऊर्जा हो। क्रिएटिभ भनेको आफूभित्रका कुराहरूलाई अभिव्यक्त गर्ने ऊर्जा हो भने तेस्रो ऊर्जा जसलाई हामी एक्स्ट्रा करिकुलर एनर्जी भन्दछौँ, इन्भल्भ हुने ऊर्जा हो। यो गाउनु, बजाउनु, नाच्नु, यस्तो खालको ऊर्जा हो। यसलाई हामीले जब एजुकेसनमा केवल प्यारेन्ट्स डे मनाउने हिसाबले मात्रै यो कुराहरू सिकाइएको छ भने अपुरो छ। यो बच्चाको जीवनसँग जोडिएको हुनुपर्दछ। यसै गरी अर्को आयाम छ एजुकेसनको, यो चौथो, सरी तेस्रोमा अर्को एउटा आयाम बाँकी छ अझै, त्यो हो सङ्गीत। सङ्गीत जीवनको अङ्ग हो। गाउनु, बजाउनु, नाच्नु मध्ये कुनै एउटा चिज गर्न सक्छ हरेक व्यक्तिले। यसले हाम्रो एक्स्ट्रा करिकुलर एनर्जीलाई व्यवस्थापन गर्दछ, तब उसको शिक्षा पूर्ण हुन्छ, पूर्ण हुने दिशामा अगाडि बढ्छ। चौथो आयाम छ जीवन बाँच्ने कला, आर्ट अफ लिभिङ। भगवान बुद्ध, गौतम बुद्धको अष्टाङ्गिक आर्य मार्ग जीवन बाँच्ने कलामा सबैभन्दा उत्कृष्ट कला हो। यत्रो 2500 2600 वर्षमा आजसम्म अपडेट नभएको एजुकेसनको सूत्र हो। हामी घटनाहरूलाई कसरी लिन्छौँ, यसको कसरी लिनुपर्छ, यसका तथ्यगत कुराहरू के हुन्, हामी कथ्य कस्ता कस्ता कथाहरू जोड्दछौँ, दुःख पाउँछौँ, हामी यसबाट कसरी लेसन लर्न गर्न सक्छौँ, यी सारा चिज बुद्धको एजुकेसनमा छ, जुन एजुकेसनको महत्त्वपूर्ण आयाम। उहाँले समदिट्ठि, सम्मासति, समाजीव, समकर्मान्त, समवाचा, समसङ्कल्प, समव्यायाम, समसमाधि यसरी बताउनु भएको छ। यो शिक्षाको आयाम हो भने अर्को चाहिँ पाँचौँ हो आर्ट अफ मेडिटेसन, जीवन ध्यानको कला। हाम्रो सम्पूर्ण चेतना बहिर्मुख भएको छ। हामी अरूमा खोज्छौँ सबै कुरा, हामी सुख पनि अरूमा खोज्छौँ, दुःख पनि अरूमा खोज्छौँ, हामी आफूभित्र फर्किन बिर्सिसक्यौँ। त्यो कारणले गर्दा हामी अपुरो छौँ। आज सारा विश्व स्ट्रेसतिर गइरहेको छ, अगाडि तनावतिर गइरहेको छ। के कारणले भएको? यही कारणले भएको। आफूतिर फर्किने त्यो शिक्षामा अपुरो रहेको छ, यो ल्याकिङ भइरहेको छ। यहाँनिर अब गुरु जोडिनुहुन्छ। आफूतिर फर्किनका लागि सङ्केत गर्ने व्यक्तिको हो गुरु हो। यहीँनिर मान्छेको बुद्धि नष्ट, बुद्धिले गलत बाटो समात्छ। बाहिरतिर फर्किन त दुनियाँले सिकाएकै छ। हाम्रा सम्पूर्ण शैक्षिक जति पनि पद्धतिहरू छन् बहिर्गमित गराउनेतिर छन्, तर अन्तर्मुख गराउने खालको पद्धति, त्यो पद्धति गुरुकुलबाट मात्रै प्राप्त हुन्छ, गुरुबाट प्राप्त हुन्छ। मान्छे अन्धकारमा बाँचिरहेको छ। त्यो अन्धकार के हो? आफूलाई नदेख्नु, आफूलाई नजान्नु अन्धकार हो। जब आफूलाई जान्दछ त्यो मान्छे उज्यालोमा प्रवेश गर्दछ। होइन भने आफूलाई नजानेर खुसी हुनुको पनि केही अर्थ छैन, आफूलाई नजानेर दुखी हुनुको पनि केही अर्थ छैन। आफूलाई जानेका दिन त्यो दुःख, त्यो आँसु बाँकी रहँदैन जीवनमा। उमङ्ग आउँछ, उत्साह आउँछ, विराग आउँछ, वितराग आउँछ जीवनमा, सेलिब्रेसन जन्मिन्छ त्यस पछाडि। यी शिक्षाका आधारभूत आयामहरू हुन्। यसमा केही काम शिक्षकको काम छ। शिक्षक भनेको फेसिलिटेटर हो भने केही आयामहरूमा गुरु नभइकन जीवनमाथि उठ्दैन। जब गुरुले हामीलाई आफूतिर फर्किने कला सिकाउनुहुन्छ भनेको के, डिभिनिटीका आयामहरूसँग हामीलाई परिचित गराउनुहुन्छ। यहाँ एउटा व्याख्या हामी सबैले सुनेका होला, युगको एउटा धारणा छ नि, कलियुग, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। कलियुग भनेको के? यो समयको विभाजन हो त? यो समयको विभाजन होइन, यो हाम्रो मनस्थितिको विभाजन हो। जो सत्यप्रति निधाएको छ त्यो कलियुगमा छ, जो निन्द्राबाट बिउजिन खोज्दैछ त्यो द्वापर युगमा छ, जो उठिसक्यो अब अगाडि बढ्न खोज्दैछ त्यो त्रेतायुगमा छ भने जो अगाडि बढ्न सुरु गर्यो त्यो सत्ययुगमा छ। त्यो अगाडि बढिरहनका लागि सहयोग गर्ने व्यक्तिको हो त्यो गुरु हो।
श्रद्धावान लभते ज्ञानम भनेर उपनिषदका ऋषिहरू बताउनुहुन्छ। अब यहाँ अगाडि बढिरहने यात्रामा गुरुप्रतिको श्रद्धा यो नै हाम्रो सबैभन्दा ठुलो ऊर्जा हो। यसले हामीलाई माथितिर लिएर जान्छ। त्यही भएर गुरु पुर्णिमा हामी असार पूर्णिमालाई मात्रै मनाइरहेका छौँ। यसको पनि एउटा गजबको अर्थ छ। असारको अर्थ के हुन्छ? सार नभएको जीवन आफैमा गुरु रहित भयो भने के हुन्छ? जीवन असार हुन्छ। यहाँनिर गुरु पूर्णिमामा हामी गुरुलाई याद गर्छौँ। जीवन असारबाट सारतिर लिएर जाने तत्त्व के हो त? त्यो गुरु हो। गुरुसँग जोडिनु हामी सबैजना आनन्दित हुने बाटोमा हिँड्नु हो। यहाँहरू सबै पनि गुरुसँग जोडिनुहोस्, सद्गुरु प्राप्त गर्नुहोस्। गुरुको नाममा भ्रम फैलाउने मान्छेहरूको फेला पर्नुभयो भने गाह्रो हुन्छ। साँच्चै गुरु को हो उसलाई खुट्याउनुहोस्, छुट्याउनुहोस् र जीवनलाई उत्कृष्टतातिर लिएर जानुहोस्। जीवनको असली मर्म जो अघि बढिरहन्छ, चरैवेति चरैवेति, जो बढिरहन्छ अगाडि, त्यहाँ मात्रै जीवनको असली अर्थ खुल्छ। त्यो अर्थ खुलाउने बाटोमा हिँडाउने व्यक्ति नै गुरु हो। सबैले गुरुलाई याद गरौँ एकचोटि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः, गुरु साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गुरु पूर्णिमाको यो अवसरलाई सबैजनाले खुब धुमधामपूर्वक मनाउनुहोस्, यही शुभकामना छ। मेरो कुरालाई यहीँ समाप्त गर्दछु। Thank you very much.